धरान मात्रै भएको कारणले गर्दाखेरि यति सकस भयो, यति सकस भयो, होइन। अब स्थानीय सरकारले उत्पादन गर्ने भनेर मेयर हकराज साम्पाङज्यूले त घोषणा गर्नुभयो, नभन्दै जग्गा पनि स्थानीयहरू उत्साहित भएर होइन उत्पादन बढ्ला। उत्पादन बढ्नु भनेको चाहिँ फेरि अन्ततोगत किसानहरूको आयमा वृद्धि हुनु नै हो, होइन।
वृद्धि हुनु हो।
त्यसले गर्दाखेरि मलाई लाग्छ अबको धरानको यस्तो छ, अब पार्टीमा चाहिँ व्हिप भन्छ नि, यो भन्ने होइन।
हजुर।
अब मैले क भन्यो भने सबैले क भन्नुपर्छ, अनि मैले ख नभनेसम्म अरूले ख भन्नु हुँदैन क्या। मैले क भन्दैछु, क मात्रै भन्यो, बाठे भएर अर्कोले ख भन्यो भने गइस, होइन। वर्षौँसम्म अध्यक्ष भइराख्नु भने के हो त, त्यो व्यक्ति हाबी होइन, त्यो सिद्धान्तले त्यसो भन्छ, होइन।
दाइको यो विश्लेषण चाहिँ मलाई गजब लाग्यो। क क
अनि अर्को भनेको चाहिँ मलाई दिएको टास्क होइन, समय अवधि।
हजुर हजुर हजुर। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर आज म यो धेरै दिनपछि तपाईँले देखिरहनु भएको छ चिर परिचित एकजना व्यक्तित्व जो चाहिँ हामीसँग अलिकति ओझेलिनु भएको थियो भन्दाखेरि पनि चाहिँ यो माइक लाउने स्टाइल पनि उहाँको खतरै छ होइन। ओझेलिनु भएको थियो हाम्रो रामप्रसाद राई दाई हुन्छ। दाई नमस्कार, आराम हुन्छ दाजु?
नमस्कार नमस्कार। अलिक बिराम बिराम जस्तो छु,
है दाजु, यो धरानको वातावरणले बिराम बनायो या त व्यक्तिगत बिरामी?
व्यक्तिगत बिराम, विशुद्ध व्यक्तिगत।
है दाजु, जस्तै अहिले यो पछिल्लो समय अब यो धरानको बेसार उद्योग एउटा धरान अरू ठाउँमा उद्योगहरू चाहिँ बन्द हुँदैछन् होइन, त्यो अवस्था भइरहेको बेलामा यहाँ चाहिँ एउटा बेसार उद्योग सञ्चालनमा आउँदैछ आजभोलि होइन, यसको तयारी गर्दै हुनुहुन्छ, के भइरहेछ दाइ अब यो बेसार उद्योगकै कुरा गर्दा चाहिँ?
यो खास मेरो जिम्मा चाहिँ यो भवन निर्माण होइन, उपभोक्ता समितिको एउटा अध्यक्षको हैसियतले अब काम गरिँदै थियो पहिला। अब अहिले चाहिँ यो फेरि यसलाई सञ्चालन गर्नको लागि चाहिँ फेरि अर्कै समिति छ। हुन त त्यो समिति पनि म सदस्य छु, त्यो हिसाबले अब त्यो जिम्मेवारी नै छैन भने त होइन, तर म विशेष कामले गर्दाखेरि यहाँ त्यति टाइम दिन सकेको थिइनँ। अब यो अन्तिम तयारी भएको कारणले गर्दाखेरि त्यहाँ केही कामहरू होइन भएको हुनाले त्यही कामको लागि आज काम गरौँ भनेर आएको, तर आज भ्याइएन जस्तो छैन। अब भोलि, अब पर्सि निकोर्सी हो खास होइन, हाम्रो समय छ, भोलिसम्म गर्नु पर्ला भन्ने सोच गरिरहेको छु।
हजुर।
त्यही हिसाबले नै यहाँ त्यही तयारीकै हिसाबमा म नै अहिले आएकोमा पनि
अब यो एउटा चाहिँ खुसीको कुरा, धरानमा एउटा जहाँ चाहिँ बेसार पिन्दाखेरि चाहिँ कनिका नहालिकन पिँधिँदैन रे, चामल नहाली हुँदैन थियो, तर अब शुद्ध बेसार मात्रै चाहिँ उत्पादन हुन सुरु भएको छ।
यो एउटा यो खुसीको कुरो खबर, एउटा खुसीको कुरो नै हो। धरान उपमहानगरपालिका चाहिँ कमसेकम यो इतिहासै रहने भयो। गणतन्त्र प्राप्त पछाडिको पहिलो उद्योग खोल्ने एउटा पालिका, स्थानीय तहको हामी स्थानीयवासी भएको कारणले गर्दाखेरि यसमा गर्व गर्नुपर्ने होइन, गर्व गर्नुपर्छ।
स्थानीय सरकार।
किन पनि भने भएभरका उद्योगहरू जति बनिए थिए सबै प्राइभेटाइज गरेर होइन, कति कबाडीमा बेचिए होइन, कति अब घरि चल्ने घरि बन्द हुने हुँदा हुँदै अब केही उद्योगहरू होइन, सयौँमध्ये केही उद्योगहरू अब होला एकदम जीर्ण अवस्थामा। त्यो अवस्थामा एउटा सानै स्केलको भए पनि एउटा उद्योग खोल्नु भनेको यो त एउटा सुखद कुरो नै हो। अब यसमा सबै पालिकाले, 753 पालिकाले यो अवधारणाहरू अवलम्बन गरेदेखि होइन, नीतिगत तहमा पनि निर्णयहरू गराउनलाई कानुनी तहहरू होइन हरेक कुरोमा अलिक सहजीकरण हुन्थ्यो। अहिले चाहिँ अब धरान मात्रै भएको कारणले गर्दाखेरि यति सकस भयो, यति सकस भयो होइन। अब स्थानीय सरकारले उत्पादन गर्ने भनेर मेयर हकराज साम्पाङज्यूले त घोषणा गर्नुभयो, नभन्दै जग्गा पनि स्थानीयले यत्रो जमिन दिनुभयो होइन, उहाँलाई धेरै धेरै हार्दिक नमन छ।
खुसीका साथ।
अनि हामीले पनि खुसी, राजी खुसी, स्थानीयहरू सब खुसीले होइन उफ्रिँदै आइया पनि नभनी घाम पानी नभनिकन यत्रो भवन निर्माण गऱ्यौँ। लास्टमा उत्पादन गर्नेमा कच्चा पदार्थ पनि यहाँ डङ्गुर छ होइन। अहिले सुन्दामा चाहिँ 12 मेट्रिक टनदेखि माथि नै उत्पादन हुन्छ भन्ने सुने। लास्टमा उत्पादन गर्ने बेला कानुनी झमेला भयो होइन।
एहो,
अब त्यो झमेलालाई पार गर्नलाई यति सकस भयो भनौँ न, हाम्रो समितिको अब अध्यक्ष हाम्रो प्रसाद भाइ अनि कुन्दन दाई, समीर होइन, हाम्रो ओम सुच्चा, सबैभन्दा बढी अब समितिको एउटा सचिव भएको कारणले गर्दाखेरि हरेक कुरो स्थानीय समन्वयन गर्नेदेखि लिएर मन्त्रालय कुद्नेदेखि लिएर होइन, यति सकस भयो नि।
स्थानीय पनि पर्नुभयो,
अब त्यो अहिले साध्य छैन। अब उत्पादन भयो भनेर हामी धेरैजना खुसी छौँ, तर त्यहाँभित्र यति दुःखहरू पनि थिए होइन। तर एउटा कुरो चाहिँ के रहेछ भने मेरो हर्क साम्पाङ चाहिँ असम्भवलाई सम्भव बनाउने मान्छे भएको कारणले यो सम्भव भएको हो। अन्यथा अरू नेतृत्व भएदेखि उहिले नै छोडेर नि त्यो कति ठाउँमा पूर्वाधारहरू अधकल्चे अवस्थामा थिए नि, जस्तै सेउती खोलामा त्यो पुल एउटा जीर्ण अवस्थामा थियो नि, त्यो करङ मात्रै हो।
हापेर हिँड्ने हो है। अह, अझै पनि छ नि, करङ मात्रै।
त्यस्ता थुप्रो निर्माण हुँदै गएको तर त्यतिकै छोडेको त त्यो विविध समस्याले हो क्या।
अह, प्रक्रियाका कुराहरूले है।
घरि वनले समस्या दिन्छ, घरि अनि त्यो प्रक्रियाले नै झन्झटिलो भएर छोडेर हिँडेका छन्। अनि प्राइभेटहरूले पनि सुरु गरेको उद्योगहरू सबै बन्द गरेर हिँड्नु पर्ने अवस्था किन सिर्जित हुँदछ भने त यही प्रक्रियाले गर्दा।
हजुर।
अब हामी सहज तरिकाले ए बेसार उत्पादन गर्ने भनिदिन्छौँ होइन, अनि त्यो सहज तरिकाले मैले बेसार उत्पादन गर्ने भनेर 2 सेकेन्डमा भनेको त यहाँ त 2 वर्षमै नहुँदो रहेछ। त्यति झन्झली छ क्या हाम्रो कानुनी प्रक्रियाहरू। अब यसलाई चाहिँ नेपाल सरकारले, राज्यका थुप्रै निकायहरू छन् होइन, त्यसमाथि जनप्रतिनिधिहरू छन्, सभासदहरू छन्, कानुन जो मूल कानुन बनाउनेहरू होइन, यस्तो कुरोमा चाहिँ अलिक चासो दिएर समय दिएको भएदेखि धेरै अगाडि बढिसक्थ्यो।
जस्तै यो झन्झटिलो प्रक्रियाको कुरामा चाहिँ के समस्या पर्यो त है त्यस्तो?
अब धरान खासमा त यो त धरान उपमहानगरपालिकाले आफ्नै हातले होइन
आफ्नो ठाउँमा उत्पादन भएको बेसार हो।
आफैले गर्ने भन्ने थियो नि त, तर त्यो त नहुँदो रहेछ। नेपालको कानुनमा त स्थानीय सरकारले उद्योग खोल्ने भन्ने त कानुनै छैन रहेछ, त्यो नीति नै छैन रहेछ।
ल,
अनि के गर्नु पर्यो भन्दा त अब उपभोक्ता समिति बनाएर गर्नुपर्ने भयो। अनि उपभोक्ता समिति बनाएर गर्दाखेरि त्यहाँ फेरि अर्कै कानुनी लफडाहरू भए होइन। अनि यति धेरै नै त्यो भनेर फेरि लगाएर धेरै समय जान्छ कि यति धेरै झन्झट रहेछ भनौँ न, सहज छैन।
है।
सबै के गरेको रहेछ भने उदारीकरणको एउटा नीतिमा चाहिँ के गरेको रहेछ भने उदार नीति बनाए अनि सबैले प्राइभेटाइज गरिदिने अनि उत्पादन जति सबै प्राइभेट कम्पनीले मात्रै गर्ने भन्ने किसिमको भए, अनि राज्य चाहिँ ट्याक्स उठाउने होइन, दर्ता गरेपछि दर्ता शुल्क होइन, अनि सामान बेचेर सामानको कमिसन खाने, सरकार त एजेन्ट जस्तो पो भएको रहेछ, केही नगर्ने जस्तो बिचौलिया को अलिक अलिक नराम्रो नराम्रो शब्दमा भन्ने बिचौलिया, जस्तो यहाँको बेसार पकेट क्षेत्र भनिदिने, भनिदिए पनि पकेट क्षेत्र घोषणा पनि गरे, अनि बेसार चाहिँ सबै बिचौलियाले उठाएर लाने, अनि के मतलब भयो र?
हजुर हजुर, बिचौलिया। घोषणा पनि गरिदिने।
अनि किसानले त राहत पाएन, दाम पाएन होइन।
हजुर,
त्यस्तै त्यस्तै सरकार चाहिँ बिचौलिया जस्तो हुने त्यस्तो रहेछ। अनि त्यसो भइसकेपछि त अब उत्पादन किन बढ्छ त होइन, कसरी बढ्छ त? अथवा सबै उत्पादनहरू प्राइभेटले मात्रै गर्छन् भन्ने छैन। प्राइभेटले त नाफा मात्रै हेर्ने हो, सेवा हेर्दैन। नाफा कति हुन्छ भनेर हेर्छ पहिला, अनि नाफा बढी हुन्छ भने उसले लगानी गर्छ, अनि हुँदैन भने गर्दैन।
हजुर, छोडिदियो।
अनि त्यो कुनै न कुनै उत्पादन त जनतालाई त चाहिन्छ होइन। अनि चाहिँदाखेरि के गर्छ भने बाध्यता पारिन्छ नि। अब औषधिमा सुनिन्छ केही केही औषधिहरू यस्तो मूल्य वृद्धि गरिन्छ अरे, 500 गुणा महँगोसम्म छ अरे, 500 गुणा महँगो बेच्छन् अरे।
ओहो,
त्यो त कि कसैले गर्दै गर्दैन त।
हो
अनि हो त्यस्तै दैनिक उपभोग हुने वस्तुहरू चाहिँ वास्तवमा स्थानीय सरकारले उत्पादन गर्नुपर्छ। स्थानीय सरकारको रोबरमा अथवा स्थानीय सरकारको प्रत्यक्ष लगानीमा, निगरानीमा खोलिनुपर्छ। त्यसो गर्दा के हुन्छ भने जनताले सब्सिडाइज पाउँछन् क्या।
है,
स्थानीय सरकार त नाफामुखी होइन नि त, सेवामुखी हो नि त।
हो, जनतालाई जनतालाई सेवा दिने हो।
हो, नाफा त चाहिन्छ त्यहाँ, जस्तो यो यहाँ कर्मचारीहरूलाई सेवा सुविधा होइन, अब पानी बत्ती बिजुली आदि करहरू त तिर्नु पर्यो। त्यो बाहेक केही निश्चित मुनाफा राखेर गर्नु सक्छ नि त, जो मेन्टेनेन्स गर्न मात्रै राखेर भनेपछि त हजारौँ लाखौँ रुपियाँ नाफा राख्नु पर्दैन नि त। त्यसो भएपछि सहज हुन्छ। अब बेसार यत्रो यहाँ उत्पादन हुन्छ होइन, हामीले अहिले पनि मिसावट खाइरहेछौँ, जुनसुकै नामको भनौँ होइन, मिसावट खाइरहेछौँ, शुद्ध त खानु पाएको छैनौँ।
पाएको छैन।
कसले खाइराख्नु भयो शुद्ध भने त यहाँकै किसानहरूले अलिअलि खाइराख्नु भएको छ, त्यो पनि अब कुट्नु झन्झट हुन्छ अथवा बिचौलिया सब उठाइदिन्छ, बजारबाट किनेर लिएर खानुहुन्छ।
आफैले बेचेको चिज चाहिँ मिसावट खानु पर्यो।
अनि सक्कली चाहिँ बेची पठाएर नक्कली खाइराख्नु भएको छ होइन। भनेपछि त जनताहरूको स्वास्थ्यसँग सम्बन्धित हो यो चिजहरू।
हुन्छ।
त्यसो भएको कारणले यस्तो कुरोमा चाहिँ राज्यको लगानी हुनुपर्छ, राज्यको हुनुपर्छ कि यस्तो चिजहरू। जस्तो ट्रान्सपोर्टेसनमा राज्यको के छ त? केही छैन। अनि कम्पनीहरूले बन्द भन्ने चाहिँ बन्द हुन्छ, उसलाई त आवश्यक परे चलाउँछ, नभए चलाउँदैन नि होइन।
हो।
त्यो त अति आवश्यक सेवा मध्येमा पर्छ क्या अहिले यातायात पनि। अनि यस्तो कुरोहरू चाहिँ स्थानीय सरकारले गर्नुपर्ने। अब यत्रो वर्ष भइसक्यो होइन, अहिलेसम्म कानुनहरू बनाएका छैनन् होइन, पुराना कानुनहरूलाई ऐनहरूलाई विस्थापित गरेका छन्। अनि हो यो कारणले गर्दा पनि हामी दुःख पाइरहेछौँ, पछि परिरहेछौँ होइन। त्यसलाई नै मध्यनजर गरेर धरान 20लाई किन यो साबुन बेसार आदि इत्यादि राख्यो भन्दा त धरान उपमहानगरपालिकामा गाभिएर सबैभन्दा पीडित 20 नम्बर हो भूगोलको हिसाबले होइन, हरेक हिसाबले। कर भानुचोकको पब्लिक जतिकै तिर्नुपर्छ होइन, सेवा सुविधा चाहिँ उहाँ कहाँको छ होइन, जति पनि छैन।
किमा थाङ्गा जतिको पनि छैन।
अनि भनिसके पछाडि अब यहाँको भूगोलको हिसाबले ठुलो, यहाँ चाहिँ उत्पादन हुन्छ, गर्न सकिन्छ भनेर नै यहाँको किसानहरूलाई अहिले अझ प्रोत्साहन। अब हिजो नै वार्षिक 12 मेट्रिक टनसम्म उत्पादन हुन्थ्यो भने अब यहाँ हामीले उद्योग सञ्चालन गरेपछि त अझ किसानहरू उत्साहित भएर होइन उत्पादन बढ्ला। उत्पादन बढ्नु भनेको चाहिँ फेरि अन्ततोगत किसानहरूको आयमा वृद्धि हुनु नै हो होइन।
वृद्धि हुनु हो।
त्यसले गर्दाखेरि मलाई लाग्छ अबको धरान 20 नम्बर वडा मध्येको हेर्ने भने प्रति व्यक्ति आयको हिसाबले अथवा पुँजी पलायनको हिसाबले 20 नम्बर अब्बल रहन्छ। प्राकृतिक स्रोतहरू धेरै छन् यहाँ होइन। जस्तो अहिले हामीले 45 किलोमिटर घुमाएर पानी यहीँबाट लगेका छौँ होइन, कोकाबाट लगेका छौँ।
कोकाबाटै।
अब यो त यहाँको उत्पादन हो नि होइन। अरू वनस्पतिहरू छन्, अरू अब यहाँनिर अम्लिसोहरू छ मजाले होइन।
हजुर।
अब दुर्लभ अलिक धानहरू, भड्डु धानहरू अब यहाँ उत्पादन हुन्छ होइन, त्यसलाई नै यहाँनिर अब ब्रान्डिङ गर्न सकिन्छ। अब यहाँको अम्लिसोलाई ब्रान्डिङ गर्न सकिन्छ, यहाँको अदुवालाई होइन, यहाँको बेसार त भइ नै गयो अब होइन। अरू थुप्रै छ, तेजपत्ताहरू यहाँ थुप्रै उत्पादन हुन्छ, यहाँ थुप्रै छ।
कुचो।
अनि त्यसलाई पनि हामी विस्तार गरेर मसलाको रूपमा होइन त्यसलाई ब्रान्डिङहरू गर्न सकिन्छ। भन्नुको मतलब सम्भावना बोकेको ठाउँ हो 20 नम्बर।
हजुर।
अब यही चिज 2 नम्बरमा, 7 नम्बरमा, 1 नम्बरमा सकिन्छ त? सकिँदैन क्या। जनघनत्वको हिसाबले त बढी भए त्यहाँ होइन होला, त्यो हिसाबले उत्पादनको हिसाबले त 20 नम्बर हो अब।
हो।
अब त्यो हिसाबले नै यहाँनिर दुईवटा उद्योगहरू होइन साना भने यहाँ सञ्चालन गर्नुको कारण चाहिँ धेरैजनाको एउटा जिज्ञासा चाहिँ र खरो क्वेसन चाहिँ के छ भने त्यो तल तिनकुनेमा त्यत्रो खाली जग्गा छ, त्यहाँ नबनाएर उहाँ जङ्गलमा बनाएर भने उत्पादनै यहाँ हुन्छ, यहाँको किसानलाई रोजगारीको आवश्यकता छ, अनि तिनकुनेमा उद्योग खोलेर के फरक भयो त होइन?
हो। तिनकुने पुर्याउनु कस्तो सकस?
त्यो लङ्कामा सुन्छ कान मेरो बुच्चै भनेको त भएन।
हो।
अनि हो यो कुरो पनि बुझ्नु पऱ्यो। र अर्को कुरो भने दोस्रो कुरो भनेको तिनकुनेमा गएर अहिले मलाई लु यति नै 7 कट्ठा जमिन मलाई चाहियो उद्योगको लागि भन्यो भने मैले बिचौलियाबाट लिनुपर्छ, खाली छ होइन, तर मैले सिधा पाउँदैन, किनकि त्यहाँको भाडा सस्तो छ।
उद्योगको लागि हो। हो।
सस्तो भएपछि उहिले नै बिचौलियाले दर्ता गरेर राखिरहेछ। अब मैले त्यो तिनकुने औद्योगिक क्षेत्र कार्यालयबाट मेरो नाममा कहाँ दर्ता गर्न सक्छु त? मैले बिचौलिया पक्रिनु पर्ने अवस्था हुन्छ क्या।
है।
त्यो हो अर्को कारण भनेको चाहिँ हो। यो कुरोहरू चाहिँ हेर्नुपर्ने छ। अनि हामी सबै चाहिँ डिसेन्ट्रलाइज हुनुपर्छ भन्ने, अनि उद्योगहरू चाहिँ एकीकृत गर्नु हुँदैन क्या। ठुला ठुला उद्योगहरू होला होइन, तर यी साना घरेलु उद्योगहरू भनेको डिसेन्ट्रलाइज नै हुनुपर्छ, 4 नम्बरमा हुनु पर्यो होइन। अनि सबै भानुचोकमा थुपारेर धरानभित्र मेन सिटीभित्र थुपारेर होइन, एक त लागत बढ्छ त्यहाँ, दोस्रो प्रदूषण, यत्रो जग्गा पाइँदैन होइन।
प्रदूषण,
धरानभित्रै 7 कट्ठा जमिनमा उद्योग खोल्छु भन्दाखेरि 7 कट्ठा जग्गा कति पर्छ?
करोडौँ करोडौँ।
अनि हो त्यो हो क्या। अनि हामीले प्रायोरिटी कसलाई दिनुपर्ने? जो उत्पादन गर्छ। हामीले बिचौलियालाई होइन क्या, हामीले प्रायोरिटी चाहिँ उत्पादकलाई दिने हो क्या। अनि पो उसले वृद्धि गर्छ त उत्पादन होइन। अब अहिले 12 मेट्रिक टन भनेपछि त त्यो त भविष्यमा यो जुन हामीले यो जुन ब्रान्डिङ गरेको छौँ त्यो त संसारभरि पुग्छ हाम्रो बेसार।
हो।
साँच्चै यो 500 रुपियाँ 500 किलो बेसार हामीलाई एक महिनामा एक महिना पनि धान्दैन भने त यो त संसारभरिबाट डिमान्ड आइरहेछ होइन।
चार।
जहाँ नेपालीहरू हुनुहुन्छ होइन, नेपाली भाषीहरू थुप्रै हुनुहुन्छ नि जो प्रयोग गर्नुहुन्छ। भले अब अर्ग्यानिक छ, मिसावट रहित छ भने त इन्डियनहरूले पनि युज गर्न सक्छन् होइन।
हो, हो।
भनेपछि त यो 20 नम्बरको एउटा उत्पादन होइन, एउटा हर्कसाम्बङको माध्यमबाट संसार पुग्छ भने त्यो त राज्यलाई पनि ठुलो चुनौती हो क्या। यो त खासमा त ठुलो चुनौती छ यहाँ त।
हो। भोलि काठमाडौँमा यसको मार्केट होला
स्वत हुन्छ नि होइन।
होइन?
अहिले धेरै ठाउँमा अहिले श्रमदाताहरू भेला हुनुहुन्छ, 100-150 150 होइन, झापातिर पनि 100-150 हुनु थालेछन् होइन। भनेपछि अनि 100-150ले हो एकपल्ट किनेपछि एक वर्ष त पुग्छ। अनि 100 जनाले एउटै अभियानमा किनिदियो भने त यिनी हामीले त अनि एक महिना होइन यो हप्ता दिन पनि पुऱ्याउनु गाह्रो हुन्छ नि।
गाह्रो।
भने त हामीले त तत्काल यसको क्षमता वृद्धि गर्नुतिर लाग्नुपर्ने अवस्था छ। तर त्यही हो, अब कानुनी झमेला दुनियाँले कारणले गर्दा हो होइन। अनि हो यो विषयहरू छन् क्या। अनि यो चाहिँ अब राज्यले यस्तो कुरोहरूलाई सहजीकरण होइन गर्नुपर्ने हो खासमा। तर अघि नै मैले भने राज्य चाहिँ एउटा बिचौलिएको रूपमा बसेको छ, ट्याक्स तिर्छ, ट्याक्स ल्याउने हो यसो होइन भन्ने मात्रै छ। त्यो होइन नि, राज्यको दायित्व भनेको त धेरै पो छ त होइन। अनि एउटा बाबुआमाले बच्चा जन्माउने आफै हुर्किहाल्छ भन्ने हो त होइन नि। त्यसले त ठुलो जन्मे पछाडि झन् बढी दायित्व छ होइन। ऊ आफ्नो खुट्टामा उभिन नसक्ने भइन्जेलसम्म त्यति लामो समय चाहिँ बाबुआमाले लगानी गर्नुपर्छ होइन। अनि यो हो क्या मुख्य समस्या नै यहाँनिर यो छ, राज्यको एउटा दृष्टिकोण नै हो।
भाइ एउटा चाहिँ राज्यले जुन खालको एउटा यस्तो तरिकाले स्थानीय निकायहरूमा यी यस्ता खालका सासाना उद्योगहरू सञ्चालन गर्नुपर्छ र आत्मनिर्भरतर्फ उन्मुख गराउनुपर्छ भन्ने सोच र नीति नलिएकै कारण आज हामी पछि पऱ्यौँ
त्यो त खुलिगयो त होइन, त्यो त खुलिगयो त।
है।
चाइना किन त्यहाँ माथि पुग्यो होइन हिजो अस्ति होइन, को हामी किन यहाँ छौँ? अब दक्षिण एसियाकै हेर्ने भने बङ्गलादेश कहाँ पुगिसक्यो, श्रीलङ्काहरू कहाँ पुगिसक्यो होइन, हामी किन यहाँ छौँ भन्ने कुरो त अन्ततोको त राज्यको एउटा नीति हुन्छ नि, त्यो नीतिको कारणले गर्दा हो नि होइन। त्यो नीतिमा चाहिँ स्पष्ट छ होइन,
हजुर
उदार नीतिको नाममा चाहिँ सबै बेचेका छौँ हामीले। अब यो के अरे जमिनहरू नै हेरौँ न, अब यो पतञ्जलि योगपीठ के के भन्नेलाई होइन बिघौँ हेक्टरौँ हेक्टर दिएर चाहिँ उहाँ बेच्दैछन् भन्ने सुनिन्छ।
हजुर
त्यहाँ कि उत्पादन गर्छु भनेर उसले लियो होइन, तर जमिन बेच्दैछ, प्लटिङ गर्दैछ।
बेच्दैछ।
अनि भन्नु बित्तिकै यहाँनिर के छ भने राज्य एज अ बिचौलिया जस्तो होइन, कर तिर्छ बेर भन्ने हिसाबले मात्रै बस्यो क्या, आफ्नो दायित्व चाहिँ के हो भनेको चाहिँ बिर्सियो क्या होइन, बिर्सेकै हो
दाइ अब एउटा प्रसङ्ग अलिकति थोरै समसामयिक विषयसँग मोडे यो जुन बेसार उद्योग पछाडि अहिले धरानमा चाहिँ एउटा जननिर्वाचित जनप्रतिनिधिलाई पार्टीले कारवाही गर्दैछ कि, यो बारेमा तपाईँको विश्लेषण के छ?
होइन। यो यस्तो छ, अब पार्टीमा चाहिँ व्हिप भन्छ नि, यो भन्ने होइन।
हजुर।
अब मैले क भन्यो भने सबैले क भन्नुपर्छ, अनि मैले ख नभनेसम्म अरूले ख भन्नु हुँदैन क्या। मैले क भन्दैछु, क मात्रै भन्यो, बाठे भएर अर्कोले ख भन्यो भने गइस होइन,
ए भने क भने चाहिँ क झुकेर ख भन्नु पाइएन।
क पाएन क्या। अब भएकै त्यही हो। अनि उनीहरू क भन्दा अगाडि नबढ्ने, अब मान्छेलाई सकस हुन्छ नि, ख भनी भन्नु पर्यो नि त खास, अब कमसेकम त ज्ञासम्म भन्ने हो नि त।
ख भन्नु पर्यो, ग भन्नु हो,
अनि अब 4 नम्बर वडा अध्यक्ष ख क ख ग घ ङ च छ ज झ य भन्दै ज्ञासम्म भन्नु खोजिरहेछन्। अब पार्टी क भन्दा अगाडि मर्रै बढ्दैनन्।
बढ्दैन।
अनि हो त्यही कुरोले गर्दाखेरि अब मभन्दा जान्ने भए त्यहाँ यस्तो छ नि, सिद्धान्तको कुरो गर्दा सिद्धान्त गौण नै हुन्छन् क्या, सिद्धान्त गौण हुन्छ त्यहाँ त।
हजुर
सबैभन्दा ठुलो त व्यक्ति हाबी हुन्छ। के को सिद्धान्त नि,
पार्टीमा। हजुर
के को सिद्धान्त हुनु, सिद्धान्त हाबी भयो भने त डेभलपमेन्ट भइहाल्छ नि।
है।
व्यक्ति हाबी हुन्छ क्या, व्यक्तिको विचार हाबी भइदिन्छ होइन। अनि पार्टीभित्र के छ भने एउटै मान्छे वर्षौँसम्म अध्यक्ष भइराख्नु भने के हो त, व्यक्ति हाबी होइन, त्यो सिद्धान्तले त्यसो भन्छ होइन।
दाइको यो विश्लेषण चाहिँ मलाई गजब लाग्यो। क क
अनि अर्को भनेको चाहिँ मलाई दिएको टास्क होइन, समय अवधि हुन्छ नि एउटा, तैँले यति वर्षभित्र त्यो टाइम फ्रेम राखेको हुन्छ नि, अध्यक्ष यति वर्ष हुने भने त्यो किन राखेको भने यति वर्षभित्रमा पार्टीको एउटा स्ट्राटेजी होइन कसरी बनाउँछ, आफ्नो सङ्गठन कसरी विस्तार गर्छ, देशलाई त्यो सँगसँगै देशलाई कहाँ पुऱ्याउँछ त राज्य सत्तामा पुगेपछि भन्ने नै हुन्छ नि त।
हजुर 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 हजुर
अनि केही नगर्ने होइन, केही गर्नै नसक्ने किन हुन्छ भने त त्यो व्यक्ति हाबी भएर होइन त,
कबाट नबढेर।
नबढेर।
हजुर
अनि व्यक्ति हाबी भएपछि त्यहाँ इगो हुन्छ होइन, धरानमा भएको त्यही हो नि त।
ए सुरु भइहाल्छ।
अब नगर सभापतिलाई
नगर अध्यक्ष।
रिस उठ्यो भने अरूलाई कारवाही गर्नु सकिहाल्छ होइन।
हजुर।
अनि
भनेपछि यो जस्तै चारको अध्यक्षज्यूले नि भनिरहनु भएको कुरा चाहिँ एउटै हो कि पार्टी गलत छैन, पार्टीको सिद्धान्त राम्रै छ, तर पार्टी सञ्चालन गर्ने नेतृत्व खराब, होइन?
त्यही त व्यक्तिवादी भयो नि त। व्यक्तिवादी भइसकेपछि त के हुन्छ भने व्यक्तिले आफ्नो विचारहरू त्यहाँ जबरजस्ती लाद्न खोज्छ। किन त्यहाँ विधान छैन? विधान छ नि, विधान अनुसार चल्ने हो होइन, त्यहाँ सदस्यको सहमति अनुसार चल्ने हो, त्यसरी हो नि त।
हो।
अनि पार्टीमा खराब चिज भइरहेछ, यो त खराब भयो भने अब स्वीकारिदिइहाल्छन् होइन, बहुमतले सिग्नेचर गरेर सकियो। अनि हो यो अवस्था छ। त्यो भएर पार्टीमा बसेर मैले देशको लागि केही दिन गर्छु भनेर सोच छ भने अहिलेको अवस्थामा गाह्रो छ, सक्दैन।
है।
फुल मैले हुन्छ नि, म 100% दिन्छु भनेर पार्टीमा लागेर त्यो उद्देश्य लिएको छ भने चाहिँ सक्दैनन्। यदि हर्क साम्पाङ पनि पार्टीमा भइदिएको भए यो काम हुन्थ्यो होला त?
पार्टीको हो।
पार्टीकै लाइनले विरोध गर्थे नि होइन।
हो। अहिले भइरहेको त्यही हो।
अनि अहिले पार्टीमा नहुँदा, स्वतन्त्र हुँदा त यस्तो गाह्रो छ होइन।
हजुर।
हामीलाई थाहा छैन नि, मन्जु भण्डारीलाई कारवाही गर्ने, मन्जु भण्डारीलाई खुम्चाउने को हो त? काङ्ग्रेसले हो, माओवादीले हो, त्यो पार्टीकै मान्छेले होइन।
हो। अब दाइ, जुन खालको चाहिँ अध्यक्षको कुरा बाहिर आयो, जुन चाहिँ पार्टीले श्रम अभियानमा गएको र जनतासँग काम गरेकै कारणले चाहिँ कारवाहीको सिफारिस गर्यो र तपाईँ र हामी यसरी कुराकानी गरिरहँदाखेरि उहाँ इनरुवामा पार्टी कार्यालयमा पुगेर फर्किनु भएको छ, उहाँको कुरा हामी फेरि राख्नेछौँ। तर यसरी चाहिँ जुन तरिकाले चाहिँ यो कुरा उहाँले बाहिर ल्याउनु भयो, मिडियामा आउनुभयो, त्यस पछाडिको अहिलेको जुन अवस्था छ नि अध्यक्षज्यू, एक प्रकारले अध्यक्षलाई साथ समर्थन त्यो हिसाबमा देखिन्छ। अब अध्यक्षज्यू कसरी अगाडि बढ्नुपर्छ, तपाईँको सुझाव चाहिँ के छ?
यस्तो हुन्छ, अब व्यक्तिमै उहाँमै भर पर्ने कुरो कि एउटा गन्तव्य त तय पार्नु पर्यो नि त होइन, कहाँ जाने कसरी जाने भन्ने कुरोमा। अनि पब्लिकले भनेको त कसरी जाँदैछ कसरी हिँड्दैछ भन्ने कुरो मूल्याङ्कन गरेर सपोर्ट गर्ने हुन् होइन।
हजुर। हजुर।
फेरि के हुन्छ भने अब अमेरिका हिँडेको अनि ऊ कता कतातिर पारागुवातिर कता कता के अरे मेक्सिकोतिर अल्मलियो भने त अमेरिका त पुग्दैन नि त होइन। अमेरिकालाई हिँड्नु पर्यो, एउटा स्पष्ट हुनु पर्यो के हो भनेर होइन। त्यो भइसके पछाडि चाहिँ त्यस पछाडि नै सपोर्टहरू चाहिँ बढ्दै जाने हो। अनि उहाँलाई कसले सपोर्ट गर्छ भन्दा त जो चाहिँ अब विकास चाहन्छन् होइन, विकास प्रेमीहरूले नै अब सपोर्ट गर्ने हो, केही गर्दैछ भनेर। किनभने थुप्रै वडा अध्यक्षहरू हुनुहुन्छ धरानमा, त्यसमध्ये फिजिकल्ली काम गरेर होइन गर्ने त उहाँ देखियो होइन, मेन्टल्ली पनि गरेका छन्, फिजिकल्ली पनि गरेका छन् हरेक हिसाबले।
हजुर। हजुर।
अनि अहिलेसम्म देख्दा निस्वार्थ जस्तो पनि देखिएको छ होइन। अब त्यसलाई चाहिँ कन्टिन्यू लानको लागि उचाइमा पुग्नको लागि त आफै मुभ हुने हो नि त, आफै मुभ हुनुपर्छ, त्यस पछाडि नै अरू आउने हो। अब त्यसको लागि मैले अघि नै भने, म फुल पावर चाहिँ म राज्यलाई सपोर्ट गर्छु अथवा दिन्छु, समय दिन्छु भन्ने मान्छेले चाहिँ पार्टीबाट त सम्भव छैन। अहिलेको पार्टीबाट है, फेरि यो जुन अहिले यो पुरातनवादी नै भनौँ न, यी पार्टीहरूबाट सोचबाट चाहिँ हुँदैन नै।
हो, हो।
कि अग्रगामी सोचहरू लिएर आउनु पर्यो होइन, त्यस्ता पार्टीहरू हुनु पर्यो। त्यो अवस्थासम्ममा अहिले स्वतन्त्र भएर गर्नु पाइहालिन्छ नि। अनि अब धेरैको अब उहाँलाई अब होला धेरै अब मलाई पार्टीले कारवाही गरो भनेर अब चिन्ताहरू होला होइन।
हो।
अब स्वाभाविक रूपले त्यहाँ लगानी गरेको हुन्छ होइन, दुःख कष्ट गरेको हुन्छ। अब त्यो घोराएर निकाल्दा त त्यो मनले त काम मान्छ र नि, तर त्यसलाई एउटा शक्तिको रूपमा लिएर होइन, त्यसलाई नै इनर्जी बनाउने नि होइन, त्यसलाई इनर्जीमा परिणत गरेर एउटा सकारात्मक सोच लिएर यस्ता
है। भन्नु पर्यो।
भनेर पार्टी चाहिँ म बाँच्दिनँ र पार्टीमा चाहिँ म समाजसेवा गर्नु सक्दिनँ र भन्ने निस्किने हो भने त्यो गाह्रो छैन क्या, सहज छ।
हो।
त्यहीमाथि उहाँले एक किसिमको एउटा बाटोहरू बनाइसक्नु भएको छ होइन, माध्यमहरू बनाइसक्नु भएको छ, जनतासँग निकै नजिक हुनुहुन्छ। त्यो हिसाबले पनि उहाँलाई खासै गाह्रो पर्दैन यदि समाजकै सेवा देशकै सेवा गर्ने हो भने होइन। अब अरू हो भने त अब पार्टीमै बस्नुपर्ने अवस्थाहरू हुन्छ होइन। तर मलाई के लिनु छैन, म त दिने मान्छे भने त जहीँ बसेर पनि दिन सकिहालिन्छ नि होइन।
है।
हो त्यो चाहिँ हुनु पर्यो क्या। अनि त्यही नभएको कारणले गर्दाखेरि पार्टीले चाहिँ त्यसलाई चाहिँ ब्ल्याकमेलिङ गरेर राखिरहेछन् कार्यकर्ताहरूलाई। छिरिक्क त्यहाँ बोलिस् भने ख भनिस् सकिस्, सकि नै दिन्छ होइन। त्यहाँ पो सकियो त, परतिर गएपछि त झन् त्योभन्दा ठुलो ठाउँ हुन्छ होइन, यति ठुलो ठाउँ हुन्छ, गुटुटु खेल्नु मिल्छ त्यहाँ।
हजुर हजुर,
त्यो कुचुको ठाउँमा बसेर होइन बस्नुभन्दा निस्किने नै ओपन हुने नि, चरालाई पिँजडा हेर्दा थुनेर बसिरहने होइन नि त,
त्यही सुझाव पखेडा फर्फराउनु पर्यो
टुङटुङ उड्ने हो नि।
है।
अनि हो त्यसरी निराश हुनुपर्ने म त देख्दिनँ, निराश हुनुपर्ने देख्दिनँ। किनभने अब यस्ता घटनाहरू थुप्रै भएको छन्, उहाँलाई मात्रै होइन होइन। तर अब पार्टीले विभिन्न नाममा कारवाहीहरू गर्छन् होइन। कोही चाहिँ अब खराब काम गरेर नै साँच्चै नै कारवाही गर्छन् होइन।
हजुर,
अब कोही चाहिँ अब राम्रो काम गरेर गर्नेलाई पनि कारवाही गर्छन् होइन।
राम्रो काम।
त्यति चाहिँ फरक हो। अब राम्रो काम गर्नेलाई चाहिँ रिवार्ड गर्नुपर्ने होइन। अब यहाँ हाम्रो नेपालको त सिस्टमै त्यस्तो छ नि, राम्रो काम गर्नेलाई चाहिँ दुःख दिने होइन, कारवाही गर्ने, उठीबास लाउने। त्यही भएर त हर्क साम्पाङ एकदम पेलानमा छ नि त होइन। सहकार्य भन्छन्, सहकार्य गरेको भए त अनि यस्तो पेलान कहाँ आउँथ्यो त अनि। ए अहिले सायद 17 नम्बरको वडा अध्यक्ष, उपमेयर होइन, 10 दलकाहरू पार्टी खाँदै गरेको हुन्थ्यो होला यो, किनभने असार मसान्तको कुरो पनि छ, बजेटहरू सक्नुपर्ने छ होइन।
हजुर,
राँगो काटेर, कुखुरा काटेर, सुँगुर काटेर यति बेला हाँस्दै फिला झणाम झणाम हान्दै बस्दै हुन्छ होला नि त होइन, यदि त्यो पहिलाको जस्तो गर्ने।
हो
तर म पहिला जस्तो हुन्न भन्ने हिसाबले त उहाँ यो अहिलेको जुन यो टकरावहरू होइन भएको हो, त्यसलाई त अब जित्न सक्नु पर्यो। म चाहिँ यसलाई जित्छु होइन भन्ने हिसाबले। अब ए मलाई यसो गरो उसो गरो भन्दै बस्यो भने त त्यो त स्वत हार हो नि फेरि होइन।
है,
म जित्छु होइन, यसलाई चाहिँ म देखाउँछु भन्ने हिसाबले आयो भने असम्भव नै छैन नि होइन। मैले अघि नै भने एउटा निश्चित एउटा बनाइसक्नु भएको छ होइन प्लेटफर्म, अब त्यसको माध्यमबाट होइन मजाले छिर्न सकिन्छ, मजाले गर्न सकिन्छ। अब यहाँ कसैले इग्नोर गर्ने कुरै छैन होइन। झन् वार्म welcome होइन, भव्य स्वागत आफैले भन्नुभएको थियो फेरि वडा अध्यक्ष चुनियो के हो भनेर।
भइरहेछ। त्यसलाई निरन्तरता दिनु पर्यो,
अनि हो त्यो। तर मैले भने सबैभन्दा मुख्य कुरो भनेको चाहिँ गन्तव्य निर्धारण चाहिँ गर्नै पर्छ होइन, म यहाँ पुग्छु भन्ने होइन।
त्यही हो
त्यो भएपछि त गाह्रो छैन क्या, गाह्रो छैन।
है।
पार्टीमा चाहिँ बरु बस्यो भने गाह्रो छ अहिलेकै तरिकाले गर्ने हो भने पार्टीमा त विपक्षले त चिप्लाउँछन्, आफ्नै पार्टीको फरक लाइन हुन्छ, अर्कोले दाउ हेरेर बसिरहन्छ, यसलाई खुस्काउँछु र म त्यो पदमा पुग्छु भनेर होइन। अनि त्यही राजनीति नै त्यसरी गर्ने हो अनि होइन। त्यहाँ पुग्नुलाई त दुई चारजनालाई त लडाउनु पर्यो नि त होइन।
है, हजुर,
फर्स्ट राउन्ड सेकेन्ड राउन्ड हुँदै फाइनल पुग्नुलाई त दुई चारजना त लडाउनु पर्ने हुन्छ।
हो
अनि कसरी लडाउने त अब सिस्टमै थियो त, जाल झेल गर्ने होइन, लडाइदिने।
है,
अनि हो त्यसबाट मुक्त हुनुको लागि चाहिँ अहिले तत्कालको लागि पार्टी नै नभनौँ, फेरि भोलि फेरि राम्रा त्यस्ता शक्तिहरू पनि निस्किएला होइन।
जो देशको लागि हरेक दिन होइन, अहिले जुन धरानमा भइरहेको जस्तै गर्नेहरू। तर अहिलेको अवस्थामा चाहिँ पक्षता फिजाको एकदम उचित छ मेरो चाहिँ विचारमा है। किनभने डर, धम्की, त्रासमा बाँच्नु चाहिँ जीवन होइन है, होइन?
मुक्त हो नि त।
कसैले दिन्छ भने होइन, स्वतन्त्र त छ नि त, होइन?
हजुर।
त्यसलाई चाहिँ भरपुर प्रयोग गर्नु पर्यो। सम्भव छ उहाँ फेरि राइज हुने, होइन? तर अघि नै भने निरन्तरता हरेक कुरो गन्तव्य होइन, त्यो कुरोले नै निर्धारण गर्छ। त्यसको लागि अब अगाडि बढेकै राम्रो भन्न चाहन्छु।
हस् दाइ, धन्यवाद दाइ।
ल, thank you.